नमस्कार, तपाई जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनु भएको छ। यो समय हो कार्यक्रम सन्दर्भको। सन्दर्भमा हामी विभिन्न विषयवस्तुमा त्योसँग सुहाउँदा पात्रहरू चयन गरेर कुराकानी गर्छौँ। आजको सन्दर्भमा हामी स्थानीय तहको अधिकार, प्रदेश सभाको अधिकार र यो अधिकारमा केन्द्रीय सरकारको, सङ्घीय सरकारको समन्वय कस्तो हुन्छ त्यो विषयमा केही कुराकानी गर्नेछौँ। हामीले स्टुडियोमा निम्त्याएका छौँ बालानन्द पौडेललाई। बालानन्द पौडेल तत्कालीन स्थानीय तह पुनर्संरचना आयोगको अध्यक्ष हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यो 2074 माघ 7 भित्र संविधान कार्यान्वयन गर्दैनन् कि दलहरूले भन्ने जुन संशय थियो त्यो घट्यो।
हो, तिनटै तहको चुनाव भएको हुनाले संविधानले गरेको व्यवस्था अनुसार चाहिँ त्यो कार्यान्वयन भयो। त्यो
रातारात प्रदेश प्रमुखहरूको नियुक्ति भयो, शपथ भयो र प्रदेश सभा सदस्यहरूले शपथ लिएका छन्। त्यहाँसम्म पुगेका छौँ हामी।
हो, त्यो ज्यादै नै सुखद कुरा भन्नुपर्छ त्यसलाई।
एकदम तत्काल भयो। दलहरूले चाह्यो भने चाँडो हुँदो रहेछ यो।
हजुर, हो, त्यो क्षमता नेपालको राजनैतिक दलहरूमा छ भन्ने देखिन्छ।
64देखि 74 एक दशकलाई हेर्दाखेरि हामीले दलहरूले चाह्यो भने यो ठुलो कुरो रहेनछ भन्ने देखियो।
हजुर, ठिक हो।
कुनै विरोध पनि भएन, काम अगाडि बढेको छ।
हजुर हजुर
अब हामी स्थानीय तहकै अधिकारको कुराबाट कुरा गरौँ। यो 8 महिना जनप्रतिनिधिहरूले कसरी बिताए, समाचारहरू आइरहेका छन्।
हजुर
कहीँ कानुनी अधिकार नभएर काम गर्न सकिएन भनेको छ, कहीँ मेयर उपमेयर बीच समन्वय भएन भनिएको छ, कहीँ चाहिँ जो त्यो कार्यपालिका छ त्यसमा चाहिँ मेयर उपमेयर अथवा गाउँपालिका प्रमुख उपप्रमुख एउटा पार्टीको, पछि उनलाई सहयोग गर्ने वडाका अरू अन्य भएकोले यस्ता केही उल्झनहरू देखिएको छ।
हजुर।
यसलाई कसरी सुल्झाउन सकिन्थ्यो? यहाँ चाहिँ त्यो आयोगमा बसेर प्रतिवेदनहरू बनाइरहँदाको अलिकता हामी सुनौँ।
हो, वास्तवमा हामीले आयोगमा काम गर्दै गर्दाखेरि हामीले प्रतिवेदन बुझाइसके पछाडि अथवा स्थानीय तहको सङ्ख्या र सिमाना निर्धारण भइसके पछाडि हिजो साबिकका गाउँ विकास समितिहरूले गरिरहेको काम तत्काल त्यसको निरन्तरता खोज्नुपर्ने थियो र चुनाव भइसके पछाडि संविधान अनुसार स्थानीय सरकारले स्थानीय संसदले गर्ने कामहरू कसरी अगाडि बढाउँछन् भन्ने हिसाबले दुईवटा हिसाबबाट हामीले त्यतिखेर आयोगमा भनौँ न छलफल गरेका थियौँ। र त्यो गर्दै गर्दाखेरि हामीले के देख्यौँ भने नेपाल सरकार भनेको सङ्घको सरकार त्यसले गर्नुपर्ने कामहरू धेरै नै देख्यौँ हामीले। किनभने सबै केन्द्रीय शासन व्यवस्था अन्तर्गत हामीले शासनहरू चलाइरहेका थियौँ र त्यो कर्मचारी संयन्त्रदेखि लिएर संरचनाहरू, कार्यविधिहरू, ज्ञान, सिप जे जति थियो सबै केन्द्र सरकारसँग थियो, सङ्घ सरकारसँग थियो। त्यसैले त्यसको ह्यान्डओभर टेकओभरको प्रक्रिया चाहिँ व्यवस्थित हिसाबले, सिलसिलेवार हिसाबले, क्रमबद्ध हिसाबले, समयबद्ध हिसाबले केन्द्र सरकारले गर्नुपर्छ, सङ्घ सरकारले गर्नुपर्छ भन्ने हिसाबले त्यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा थियो। र त्यतिखेर आयोगमा काम गर्दै गर्दा हामीले यो कुरा चाहिँ नेपाल सरकारलाई, त्यतिखेर नेपाल सरकारलाई हामीले प्रष्टसँग भनेका थियौँ, हामी यो अवधिभित्र हामी काम सम्पन्न गर्न गइरहेछौँ। हामीले निर्धारण गरिसके पछाडि पहिलाको साबिकको गाउँ विकास समितिहरू रहँदैन भने पछाडि यसको अन्तरिम बन्दोबस्त अविलम्ब गर्न जरुरी छ र अहिलेदेखि नै काम थाल्नुहोस् भने हामीले काम गर्दै गर्दाखेरि नेपाल सरकारसँग, नेपाल सरकारको मन्त्री, प्रधानमन्त्री, सचिवहरूसँग हामीले यो संवाद गरेका थियौँ र यो कुराहरू भनेका थियौँ।
तर केही कानुनी अडचनहरू पनि थियो होला सरकारलाई।
हो हो
अर्को कर्मचारीहरू पनि त्यहाँ जान चाहेनन्। अहिले पनि आधा जसो स्थानीय तहमा कर्मचारी छैनन् भन्ने समाचार नै प्रमुख समाचार बनिरहेको छ।
हो। अब त्यहाँ समस्या के भयो भने त्यतिखेर हामीले के भनेका थियौँ भने अब यो काम सुरु गर्नको लागि कमसेकम त्यहाँ चाहिँ न्यूनतम संरचनाको व्यवस्था गरौँ। अहिले भोलि गाउँपालिका नगरपालिकाले आफै त्यसलाई व्यवस्थित गर्दै लैजालान्, त्यसैले सङ्घले कति कर्मचारी पठाउन सक्ने त्यसको लेखाजोखा गरौँ र न्यूनतम कर्मचारी चाहिँ हामी चुनावभन्दा अगाडि नै पठाउँ भन्ने थियो हाम्रो प्रस्ताव चाहिँ। त त्यो काम चाहिँ अहिलेसम्म पनि भएको छैन। चुनाव भएर पनि 8-9 महिना बितिसक्यो र अहिले पनि हामी कर्मचारी भएन भन्ने कुरा गरिरहेछौँ। त्यसैले सङ्घ सरकारको जुन तदारुकता देखिनुपर्ने हो यो विषयमा चाहिँ गम्भीर रूपमा चाहिँ समस्या देखियो र यसले के अप्ठ्यारो पार्यो भन्नुहुन्छ भने हामीले कर्मचारी पनि पठाएनौँ, पठाउँछौँ भनिरहेछौँ, समायोजन गर्छौँ भनिरहेछौँ, अहिलेसम्म पठाएनौँ। काजमै भए पनि पठाउँ न, ठिक छ, समायोजन गर्नलाई दरबन्दी सिर्जना हुनु पऱ्यो होइन, निर्णय प्रक्रियामा जानु पऱ्यो, त्यसले समय लाग्छ, स्वाभाविक छ। तर काजमै भए पनि पठाउँ भन्दाखेरि एकदमै न्यूनतम कर्मचारी पहिले भएका गाविस सचिवहरूबाटै कतिपय गाउँपालिकाहरूमा, दुर्गमतिरको गाउँपालिकाहरूमा त्यसरी काम भएको भन्ने हामी सुन्छौँ।
नयाँ राज्यको, नयाँ सरकारको अथवा स्थानीय तहमा जनप्रतिनिधिको अनुभूति भएको छैन स्थानीयलाई।
हो हो, त्यसले गर्दाखेरि यहाँबाट हामी कर्मचारी पठाउँछौँ भन्यौँ, पठाइरहेको छैनौँ र तिमीले अहिले कर्मचारी भर्ना पनि नगर भनेर भन्यौँ हामीले।
भने पछाडि त
चुनावसम्म भएकोले यो समस्या पनि थियो,
हो होइन, अहिले पनि हामी हेर्नु न, भने पछाडि यो के भयो भन्नुहुन्छ भने न कर्मचारी भर्ना गर्न सक्छन् न कर्मचारी पठाइन्छ भनेपछि त उनले काम गर्ने, जनप्रतिनिधि आफै काम गर्ने कुराहरू त छैन नि, त्यो त कर्मचारी तन्त्र मार्फत कार्यान्वयन गर्ने, उनले निर्णय गर्ने कुराहरू, त्यो प्रक्रियामा जाने कुराहरू होइन, जनताका प्रतिनिधिहरूबाट गर्नु हुन्छ यो कुरा। तर कर्मचारी मार्फत काम गराउनु पर्ने विषयहरू चाहिँ कर्मचारी नभएपछि काम गर्न सक्ने भएन एउटा। दोस्रो के भएन भने जति पनि कार्यालयहरू, पूर्वाधारहरू, कार्यविधिहरू, कार्य प्रक्रियाहरू, हिजोका चाहिँ तथ्य तथ्याङ्कहरू, रेकर्डहरू जे जति थिए होइन, भौतिक, आर्थिक होइन, प्रक्रियागत, ती सबै कुराहरू ह्यान्डओभर टेकओभर हुनु पऱ्यो नि। त्यो ह्यान्डओभर टेकओभर कहिलेसम्म भइसक्छ त्यसको योजना पनि छैन र अहिलेसम्म हामीले गरेका पनि छैनौँ, त्यो बाँकी नै रह्यो।
त्यो बाँकी नै रह्यो।
र तेस्रो कुरा के भयो भने प्रदेश र सङ्घले बनाइदिनु पर्ने, कानुन बनाइदिनु पर्ने विषयहरू छ र प्रदेश नभएको अवस्थामा सङ्घले बनाइदिन सक्ने भनेको छ। त्यो विषयमा पनि हामीले ढिलाढाली गऱ्यौँ। पहिला त वास्तवमा ऐन बनाएनौँ हामीले, त्यो नबनाएको कारणले आदेशबाट चलाउन निकै नेपाल सरकार आलोचित पनि बन्यो त्यसमा होइन। अब ऐन आइसकेको छ होइन, अब त्यो ऐनलाई चाहिँ ऐन अनुसारका बन्दोबस्तहरू कार्यान्वयन गर्नेतिर लाग्नु पर्यो, त्यसमा पनि ढिलाइ भएको छ। त्यसले गर्दाखेरि समस्या चाहिँ स्थानीय तहमा त देखियो, काम अगाडि बढेन, वास्तवमा काम अगाडि बढ्न सकेको छैन।
तर यसको कारण चाहिँ सङ्घीय सरकार नै बन्यो।
तर त्यसको कारण चाहिँ हो केन्द्र सरकार, सङ्घीय सरकारमै छ त्यो।
अलिकता यो जनप्रतिनिधि बीचको समन्वयको कुरा मैले पहिलो प्रश्नमा पनि सोधेको थिएँ। जस्तो काठमाडौँमै पनि रानी पोखरीमा मेयर उपमेयरको देखियो एक हप्ता, मेयरले एक थरी भन्ने, उपमेयरले अर्को थरी भन्ने, कैयौँ चाहिँ स्थानीय तहमा देखिन्छ कि मेयरलाई नसोधिकन उपमेयरले गाडी भाडा लिएको छ, नगर परिषदमा स्वीकृत भएको छैन भनेको यो अधिकारका विषयमा केही त्रुटि भएको थियो
हजुर हजुर। अब यो वास्तवमा कस्तो भने प्रयोगको त्रुटि हो, अधिकारको त्रुटि होइन, यो प्रयोगको त्रुटि हो र उहाँहरूले बिस्तारै सिक्नुपर्छ। यसका विधिहरू छन्, प्रक्रियाहरू छन्, बडो प्रजातान्त्रिक हिसाबले चल्नुपर्छ। विधिसँग जुन कामको लागि जुन तह जुन अधिकारीलाई निर्णय अधिकार दिएको छ त्यही तह र त्यही अधिकारीबाट ती निर्णयहरू हुनुपर्छ।
भने त्यो राजनीतिक प्रतिशोध देखियो।
हो, अब त्यो चाहिँ हो, त्यसले गर्दाखेरि त्यसो देखिनु हुँदैन, किन उहाँहरू सबैले जनतालाई प्रतिनिधित्व गर्नुहुन्छ, जनताको आवाजलाई, उहाँहरूको प्राथमिकताहरूलाई प्रतिनिधित्व गर्नुहुन्छ।
मेयर उपमेयर फरक पार्टीको हुँदा
त्यसले गर्दाखेरि त्यो प्रतिनिधित्व गर्ने विधि छ, त्यो विधिलाई फलो गर्नु पर्यो। त्यो मेयरले पनि विधिलाई फलो गर्नु पर्यो, उपमेयरले पनि विधिलाई फलो गर्नु पर्यो, अरू सदस्यहरू कार्यकारिणीहरूले पनि त्यो विधिलाई फलो गर्नु पर्यो। प्रजातन्त्र भनेको त विधिको शासन हो नि, होइन?
सबैलाई सर्वसम्मत ढङ्गले प्रशंसनीय ढङ्गले काम गर्न सक्नु पर्यो।
हो, सबैको लागि हो त्यो। हो हो, सर्वसम्मत हुन सकेन भने बहुमत
भला मत चाहिँ 27-28% होला, तर 100%को प्रतिनिधि मत हो त्यो।
हो नि, उहाँले त त्यो प्रतिनिधित्व गर्ने अधिकार त उहाँलाई दियो नि त, होइन?
70%लाई शासन गर्ने अधिकार।
शासन गर्ने अधिकार दियो, होइन? त्यसले गर्दाखेरि भनौँ न त्यो विधि र प्रक्रियामै जानुपर्ने हुन्छ, त्यतातिर प्रोत्साहित गर्नुपर्ने। सायद यो सुरु सुरु भएको हुनाले केही असमञ्जस्यता केही भएको हुनसक्छ, त त्यो बिस्तारै सल्टेर जान्छन् ती कुराहरू।
अब हामी अलिकता प्रदेश सभाको कुरा गरौँ। अब प्रदेश प्रमुखहरूको चयन भएको छ, प्रदेश सभा ज्येष्ठ सदस्यहरूले शपथ खाएका छन्, बाँकी प्रदेश सभालाई शपथ खुवाइएको छ।
हजुर
जनकपुरमा त प्रदेश सभाको बैठक समेत आह्वान भएको छ, राष्ट्रिय सभा निर्वाचनको तयारी छ।
हजुर हजुर
केही सभासद के अरे सांसदहरूले यसपटक शपथ खाएका छैनन्, जस्तो दीपक मनाङ्गे होइन, अनि अरू के हुन्छ।
हजुर।
अब यस्ताहरूको हकमा के हुन्छ
अब त्यसलाई चाहिँ वास्तवमा कानुनले जे बन्दोबस्त गरेको छ सबै हामी कानुनबाट शासित हौँ, होइन? त्यो हामी सबैले हाम्रा आफ्ना निजी अधिकारहरू पनि हामी राज्यबाट शासित हुनलाई हामीले कम्प्रोमाइज गरेका छौँ र त्यो कानुन सबैको लागि हो, सबै नेपालीको लागि हो, चाहे त्यो संसदमा निर्वाचित होस्, चाहे त्यो प्रतिनिधि सभामा निर्वाचित होस् अथवा सामान्य सडकमा हिँड्ने जनता होस्, होइन? तपाईँ हामी जस्तो सडकमा हिँड्ने जनता होस्, त्यो सबैको लागि हो। त्यसैले हामी कानुनबाट शासित छौँ र कानुनले जे बाटो दिन्छ, होइन, हाम्रा कानुनी संरचनाहरू, कानुनी विधि प्रक्रियाहरूले त्यसलाई जे बाटो देखाउँछ त्यही बाटोमा हिँड्न चाहिँ सबैलाई चाहिँ त्यतातिर हिँड्नलाई चाहिँ हामीले भन्नुपर्ने हुन्छ।
भनेको दीपक मनाङ्गे राष्ट्रिय सभामा अब मताधिकार भएको सदस्य हुँदैनन् अहिले।
हो, यदि अदालतबाट त्यो कुराहरू निर्णय भएर अदालतबाट त्यो विषयमा दोषी ठहरिएको, होइन, व्यक्ति चाहिँ भनौँ न सभासद हुन सक्दैनन् भन्ने हाम्रो कानुनी बन्दोबस्त छ भने
तर यस्ता व्यक्तिहरूलाई उम्मेदवारै पनि बन्न सक्दैन भन्ने पनि थियो नि कानुन त। तर चोर बाटो लुकी लुकी, हामी कहाँ त न्यायको नौसिङ भन्छन् नि,
अब त्यो उम्मेदवारहरू कसरी भयो, अब त्यो सायद त्यसको पनि छानबिन होला, त्यस्तो भएको छ भने नमिल्ने रहेछ, भएको रहेछ भने पनि छानबिनहरू होला।
तपाईँ हामी कानुन मान्नेलाई त
त्यसैले हामीले कानुनको राजलाई चाहिँ हामी सबैले पालना गर्नुपर्छ र त्यतैतिर हिँड्न चाहिँ प्रोत्साहित गर्नुपर्छ।
जस्तो यो 4 नम्बर प्रदेशमा प्रदेश सभाका दीपक मनाङ्गेमा देखियो, त्यही जटिलता चाहिँ प्रतिनिधि सभामा नवराज सिलवाल र रेशम चौधरीको पनि देखिँदैछ हैन।
हजुर हजुर।
कहिले भन्छन् उहाँहरू भागिरहनु भएको छ, उहाँहरूको ट्विटरमा देख्दा म एकदम राज्यको नियम पालिरहेको छु, म कहीँ भागेको छैन, यस्तो खालको चाहिँ दुईजनाले गर्दा सिङ्गो प्रतिनिधि सभा सङ्घीय सरकारका विषयमा चाहिँ प्रश्न उठिरहेको छ। तपाईँहरू जस्तो विज्ञहरूले
अब वास्तवमा यसमा मेरो भनाइ चाहिँ राजनीतिक पार्टीसँग पनि केही कुरा छ, यस्तो उम्मेदवारहरू छान्दाखेरि सायद पार्टीहरूले विचार गर्नुपर्छ होला होइन। र हाम्रो मतदातासँग पनि सायद हामीले केही कुरा भन्नुपर्ने हुन्छ होला। मतदाताहरूले छान्नुभयो नि त,
पार्टीले पनि छाने, मतदाताले पत्याए,
पार्टीले पनि छाने, मतदाताले नै पत्याए होइन, तर कानुनले चाहिँ त्यसलाई रोक्यो भने पनि जोसुकैले पत्यायो भने कानुनले रोक्छ भने त्यो सबैको लागि हो त्यो कानुन, त्यो हो हुनु हो नै।
वर्जित गरेको छ। कानुन सबैका लागि हुनुपर्थ्यो, हो नै।
त्यसैले कानुनले जे बाटो देखाउँछ त्यही बाटोतिर यसको विकास।
अब हामी यो प्रदेश सरकारको कुरा गरौँ। प्रदेश सरकार अब बन्दैछ। अब केही प्रदेशहरूमा त संसदीय दलका नेताहरू बनेका पनि खबर भर्खर भर्खर आएका छन्। अब यसको शक्ति बाँडफाँडको कुरा गरौँ। प्रदेश सरकारको आफ्नो कति शक्ति रहन्छ, यसले स्थानीय तहलाई कसरी संयोजन गर्छ, सङ्घीय सरकारसँग यसको चाहिँ समन्वय हुन्छ, प्रष्टसँग हामीले बुझाउनै बाँकी छ, त्यहीँबाटै सुरु गरौँ।
हजुर हजुर हो। वास्तवमा प्रदेश सरकारको भूमिका चाहिँ अत्यन्त महत्त्वपूर्ण देख्छु म संविधान त होइन। अब प्रदेशको भूमिका कस्तो छ भने भनौँ न, स्थानीय सरकार जुन प्रत्यक्ष जनताकोलाई सेवा दिने धेरै जिम्मा चाहिँ स्थानीय सरकारलाई दिएको छ र त्यो सेवा दिने स्थानीय सरकारको त्यो भूमिका पुरा गर्नलाई धेरै बन्दोबस्तहरू प्रदेश सरकारले मिलाइदिने व्यवस्था संविधानले गरेको छ।
कानुनहरू पनि बनाउनु पर्यो।
हो, संविधान निर्माताले के भन्नुभयो भने स्थानीय तह सञ्चालन सम्बन्धी धेरै कानुनहरू प्रदेशले बनाइदिनु पर्नेछ। जस्तो भनौँ न गाउँसभा र नगरसभाको बैठक सञ्चालनको कार्यविधि सम्बन्धी कानुन प्रदेशले बनाइदिने भनेको छ होइन। त्यहाँका भनौँ न निर्वाचित जनप्रतिनिधिहरूको सुविधा सम्बन्धी विषय पनि प्रदेश कानुनले बनाइदिने भनेको छ। त्यहाँको कर्मचारी सम्बन्धी व्यवस्था होइन, कानुन बनाउने प्रक्रिया सम्बन्धी व्यवस्था होइन, सदस्यताको पद रिक्त हुने सम्बन्धी व्यवस्था होइन, कार्यालय व्यवस्थापन सम्बन्धी व्यवस्था, यी सबै विषयमा प्रदेशले कानुन बनाइदिने भनेको छ। भने पछाडि अब प्रदेशको भूमिका अहिले सुरुका दिनमा यति धेरै महत्त्वपूर्ण छ, उहाँले धेरै रात दिन काम गर्नुपर्ने देख्छु म। उहाँहरूको आफ्नै काम हो,
जसरी यो आधारमा अहिले प्रदेश बन्न जुन रातारात बनेको छ, यही रफ्तारमा काम गर्न सकिएन भने स्थानीय तह पनि अलमलमा पर्छ, अनि स्थानीय तहसम्म अधिकार बनाउने अलमलमा पर्छ
प्रदेश तह पनि अलमलमा पर्न सक्छ। हो, स्थानीय तह पनि अलमलमा पर्छ। किन अलमलमा पर्छ भन्दाखेरि संविधानले के व्यवस्था गर्यो भने प्रदेशले बनाउनु पर्ने कानुनहरू प्रदेश नभएको अवस्थामा सङ्घको संसदले बनाउन सक्ने भनेर संविधानले भनेको छ। त्यसै अनुसार कैयौँ स्थानीय तहसँग सम्बन्धित विषय सङ्घले बनाइदिएको छ। जस्तो बैठक सञ्चालन सम्बन्धी कार्यविधि त सङ्घीय कानुनले व्यवस्था गर्यो नि, तर त्यो प्रदेश सभा गठन भइसके पछाडि त्यसको एक वर्षभित्र पछि ती कानुनहरू स्वतः अमान्य हुन्छन्, प्रदेशले बनाए पनि नबनाए पनि।
छ।
भनेपछि त एक वर्षभित्र त ती कानुनहरू सबै
भनेपछि त प्रदेशले बनाउनै पर्यो, त्यो बनाउनै पर्ने भएकोले त्यो प्रावधान राखिएको पनि हुनुपर्छ।
बनाउनै पर्नेछ। त्यसैले हो, त्यस ठिक हो, वास्तवमा त्यो समयबद्ध त्यो सीमा दिएको छ संविधान निर्माताहरूले, सायद त्यो प्रदेशलाई अलिकति त्यो समयमा बाँधिदिएको छ। त्यसैले प्रदेशले आफूसँग सम्बन्धित कानुन पनि बनाउनु पर्नेछ, उसका कानुन ऊ आफैले बनाएर व्यवस्थित गर्नुपर्नेछ र स्थानीय तह सम्बन्धी कानुन पनि उसले बनाइदिनु पर्नेछ। त्यसले गर्दा उसले कानुन धेरै नै कानुनहरू बनाउनु पर्ने भावनाले यो एक वर्ष चाहिँ उसले बडो चाहिँ गतिमा
अरबी घोडाको रेसमा दौडिनु पर्नेछ।
हो, एकदमै गतिमा काम गर्नुपर्ने देखिन्छ र त्यो हिसाबले कर्मचारीदेखि लिएर उसलाई चाहिँ संरचनादेखि लिएर सबै कुरामा सङ्घले पनि प्रोत्साहित गर्नुपर्छ। होइन भने फेरि यसै गरी स्थानीय तह जस्तै
जस्तो यहाँनिर मैले अलिकता जोड्न चाहेँ, जस्तो एउटा प्रदेशले जुन कानुन बनाउँछ त्यही कानुन अर्को प्रदेशसँग बाजिने सम्भावना कतिको देख्नुहुन्छ तपाईँ?
अब त्यो बाजिने छुट छ, किनभने तपाईँ संविधानसँग बाजिन पाउँदैन।
छुट्छ,
संविधानसँग बाजियो भने बाजिएको हदसम्म अमान्य हुन्छ होइन। र अनुसूची 6 को हकमा हरेक प्रदेशले आफ्नो आवश्यकता अनुसार चाहिँ फरक फरक कानुन बनाउन सक्छन्, तर संविधानको अधीनस्थ,
संविधानभित्रै रहनु पर्यो।
संविधानभित्रै रहनु पर्यो। संविधानसँग बाजिनु भएन, संविधानसँग बाजियो भने त्यो बाजिएको हदसम्म अमान्य हुन्छ।
यो एक वर्षमा यति धेरै कानुनहरू बनाउन हाम्रो प्रदेश सरकारहरू सफल बन्ला? के विज्ञहरूको अभाव कति होला, हामीसँग विज्ञहरू उपलब्ध कति होलान्?
हो, तपाईँले यो बाजिने विषयमा अलिकति मेरो अधुरो भावनाले, तर अनुसूची 7 को हकमा चाहिँ अनुसूची 7 चाहिँ प्रदेश र सङ्घको साझा अधिकार हो।
हजुर,
त्यो अनुसूची 7 को अधिकारसँग सम्बन्धित विषयमा कानुन बनाउँदाखेरि उसले सङ्घको कानुन चाहिँ नबाजिने गरी बनाउनुपर्छ।
7 को हकमा चाहिँ
7 को हकमा, 6 को हकमा चाहिँ उसले संविधानसँग नबाजिने गरी बनाउन सक्छ। अब जहाँसम्म यसको क्षमताको कुरा गर्नुभएको छ, मलाई लाग्छ अब नेपालमा भनौँ न कानुनको विषयमा ज्ञाता व्यक्तिहरू पनि धेरै हुनुहुन्छ। ड्राफ्टिङको हिसाबले सायद केही कुराहरू भनौँ न बजारमा भएको ज्ञान र सिपलाई उहाँहरूले उपयोग गर्नुहुन्छ होला र सुरुका दिनमा त्यो क्षमता बढाउँदै जानुपर्ने पनि हुन्छ। तर त्यो विषयगत ज्ञान भएको थुप्रै आफ्नो आफ्नो क्षेत्रका विज्ञहरू हुन सक्नुहुन्छ, उहाँहरूको सेवा लिने र व्यापक छलफल गरेर सहभागितामूलक हिसाबले चाहिँ कानुनको ड्राफ्ट गर्ने प्रक्रियामा चाहिँ प्रदेश सभाहरू लाग्छन् जस्तो लाग्छ मलाई।
भनेको त काठमाडौँ खाली खाली जस्तै हुन्छ, विज्ञहरू आफ्नो क्षेत्रमा जाने काम गर्ने। अब त अवसर प्रदेशमा पाइन्छ पाइन्छ भनेर जुन दलहरूले भनिरहेको थियो त्यो पुरा हुन्छ जस्तो छ।
हजुर हो, अब प्रदेशमा पनि वास्तवमा यो कामहरूको आवश्यकता भएको हुनाले निश्चय नै त्यो खालको माग भएपछि भनौँ न त्यो जहाँ छ ती व्यक्तित्वहरू सायद त्यो सेवा त्यहाँ गएर दिनुहुन्छ होला।
लोकतन्त्र सुशासन संस्थागत भएको हेर्ने चाहिँ अवसर आउने भयो भनौँ न। हामी चाहिँ के छ भने गाउँमा पढियो अवसर छैन काठमाडौँ नै जाने, विज्ञता छ अवसर छैन काठमाडौँ नै जाने, कुनै विषयमा PhD गरियो यहाँ छैन।
हजुर हजुर
अब यो गाउँ फर्कने हो, यो क्रम पक्कै सुरु हुन्छ, आशावादी बन्न सकिन्छ।
हो, यसले चाहिँ प्रदेशतिर फर्केर हेर्ने, गाउँतिर फर्केर हेर्न चाहिँ यसले बाध्य बनाएको छ र त्यहीँ नै शासन व्यवस्थाको सञ्चालन गर्ने इकाइहरू गठन भएका छन् र उनीहरूलाई थुप्रै अधिकारहरू दिएको छ र विशेष गरी प्रदेशको हकमा त त्यहाँको आर्थिक विकासको मुद्दा चाहिँ वास्तवमा प्रदेशको एकल मुद्दा हो भन्ने हुन्छ हैन। उसले स्थानीय तहसँग पनि सहकार्य गर्दै समन्वय गर्दै आर्थिक विकासको मुद्दालाई उसले नेतृत्व दिनुपर्ने हुन्छ। औद्योगिक विकासको मुद्दा प्रदेशको जिम्मामा छ हैन। औद्योगिक विकासको टोटल एजेन्डा चाहिँ प्रदेशले नेतृत्व गर्नुपर्ने हुन्छ। व्यापारको मुद्दा प्रदेशमा छ। प्रादेशिक विश्वविद्यालयहरू खोल्न सक्छ उसले आफ्नो शिक्षाको स्तरलाई हैन विश्व स्तरमा लैजान्छु म उच्च शिक्षालाई भनेर त्यसमा थुप्रै कामहरू गर्न सक्छ।
त्यो सङ्घीय सरकारसँग स्पर्धा गर्न सक्ने विश्वविद्यालय खोल्न सक्छ।
हो, सङ्घीय सरकारको भन्दा अझ बेटर विश्वविद्यालय उसले चलाउन सक्छ प्रदेशले। त्यो अधिकार त उसले आफैले कानुन बनाएर विश्वविद्यालय प्रादेशिक विश्वविद्यालय खोल्ने अधिकार संविधानले नै दिएको छ। अनुसूची 6 मा प्रष्टसँग लेखिएको छ। भने पछाडि यति धेरै अधिकारहरू दिएको छ। कता न कता मैले चाहिँ यो प्रदेशलाई अलिकति कम अधिकार दियो कि भन्ने अझै पनि त्यो कुराहरू मान्छेहरूले भनेको सुन्छु, तर त्यो गलत हो।
अझै अझै कम लागिरहेको तपाईँलाई चाहिँ? ए होइन, पुरै।
त्यो मेरो विचारमा चाहिँ प्रदेशलाई जे कुराहरू उपयुक्त हुन्थ्यो, उसले जे काम बढी सक्षमतापूर्वक गर्न सक्ने थियो त्यही कामहरू उसलाई दिएको छ र मेरो विचारमा उपयुक्त ढङ्गले दिएको छ र प्रदेशको भूमिका ज्यादै नै महत्त्वपूर्ण छ।
जस्तो अब यसमा प्रदेशमा बस्ने बन्ने मन्त्रालयहरूको अलिकता कुराकानी गरौँ हामी। अब यो सुरुवाती भएकोले यो त सिक्दै जानुपर्ने अवस्था छ।
हजुर हजुर
थोरै मन्त्रालयहरू, 7वटा मन्त्रालय रहन सक्छन् भन्ने छ। त्यसो सबैलाई समेट्ने गरी कस्ता खालका मन्त्रालयहरू बन्न सक्छ र त्यो प्रदेश सरकार प्रदेशको सभा चलाउन चाहिँ केन्द्रबाट कर्मचारी पनि व्यवस्थापन भएको छैन अहिलेसम्म चाहिँ। पठाउने भनिया पनि केहीलाई चाहिँ काजमा पठाउने भने कर्मचारी जान समेत अनिच्छुक देखिएको अवस्था छ।
अब वास्तवमा कर्मचारीहरूको हकमा चाहिँ भनौँ न अब यो सङ्घीय व्यवस्थामा गइसके पछाडि हाम्रो वृत्ति विकास के हुन्छ, हाम्रो हिजो विगतको जुन अवस्था थियो त्यो अवस्थामा के परिवर्तन आउँछ भन्ने हिसाबले उहाँहरूमा एक किसिमको अनिश्चय र एक किसिमको चासो हुनु चाहिँ स्वाभाविकै हो। हामी त्यसलाई स्वाभाविक रूपमा लिनुपर्ने हुन्छ र मलाई लाग्दैन कि भनौँ न नेपाल सरकारले राजनीति परिवर्तन अनुसार कर्मचारी तन्त्रलाई व्यवस्थापन गर्न खोज्दा कर्मचारीले त्यसलाई सहयोग नै गर्छन् होला। तर एउटा ध्यान दिनुपर्ने विषय के छ भन्दाखेरि त्यो कर्मचारीको सुधारको कुरा कर्मचारीभित्रै जिम्मा दिएर चाहिँ त्यो सम्भव हुँदैन। त्यो राजनीतिक नेतृत्वले जिम्मा लिनुपर्छ हैन। राजनीतिक नेतृत्वले कुरा बुझ्नु पर्यो, विज्ञहरूको पनि सुझाव लिनुभयो हुन्छ, कर्मचारी तन्त्रभित्रैबाट सुझावहरू लिने हैन। अब त्यसको नेतृत्व चाहिँ त्यहाँको सहसचिव, त्यहाँको सचिवले त्यो नेतृत्व गरेर यो जुन यति महत्त्वपूर्ण यत्रो फड्को मार्ने कुरा छ नि, ठुलो परिवर्तन हो।
हामी कहाँ सुविधा काठमाडौँ केन्द्रित भएर, अहिले मैले भने काठमाडौँ खाली होला र भन्ने भनेको थिएँ नि, जस्तो के अरे जागिर खाने काठमाडौँमै घर बनाउने, केही विज्ञता हासिल गर्ने काठमाडौँमै घर बनाउने, राजनीति गर्ने काठमाडौँमै घर बनाउने भएकोले कर्मचारीहरू पनि त्यसैमा जोडिए होला सायद।
हो हजुर, अब बानी लाग्यो, काठमाडौँमा बस्ने बानी लाग्यो भनौँ न, म पर्वतबाट आएको मान्छे अब म पर्वत गएर बस्न सक्छु कि सक्दिनँ भन्ने अवस्थामा म भएँ भने त त्यो त हाम्रो पनि त्यो लत लाग्यो क्या।
सेवा सुविधा
अब सहरतिर जति धुलो जति धुवाँ भयो भने काठमाडौँ छोडेर बाहिरिने कुरा चाहिँ गाह्रो हुँदो रहेछ भनेपछि सायद त्यो सबैको हकमा यो लागु हुन्छ होला यहाँले भने जस्तै।
गाह्रै छ।
तर अब अवसरहरू बाहिर सिर्जना हुँदै जाँदाखेरि होइन, आर्थिक केन्द्रहरू बाहिर सिर्जना हुँदै जाँदाखेरि बाहिरबाट भित्र आउने क्रम चाहिँ कम हुन्छ। अब यहाँ बसेकै मान्छे कति बाहिर जानु होला, अब त्यो चाहिँ पछिका समयहरूमा।
अलिकति हामी यो बजेटका विषयमा कुराकानी गरौँ। अब प्रदेश सरकारका बजेटहरू कस्तो बन्छन्, कसरी उनीहरू चाहिँ त्यसलाई योजना बनाएर बजेट बनाउँछन्? हामी कहाँ त सङ्घीय सरकारको राष्ट्रिय योजना आयोग छ, त्यस्ता राष्ट्रिय योजनाहरू रातो किताबमा पार्ने भनिएको थियो। अब त्यसको प्रदेशमा चाहिँ कस्तो भूमिका हुन्छ?
हो, अब महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि यी चाहिँ सरकारहरू हुन् होइन। सिंहदरबार गयो भन्यौँ नि, 761 ठाउँमा सिंहदरबार बनायौँ हामीले भन्यौँ। त्यो भनेको के भने उहाँहरू आफै राजस्व उठाउनुहुन्छ, उहाँहरूले आफै योजना बनाउनुहुन्छ। योजना बनाउने भनेको प्राथमिकीकरण गर्ने हो, बजेट आफै बनाउनुहुन्छ, विनियोजन ऐन आफै पास गर्नुहुन्छ, त्यसलाई कार्यान्वयन गर्नुहुन्छ होइन। भने पछाडि अब योजनाको प्राथमिकीकरण गर्ने काम त्यहीँ भयो, योजना बनाउने काम नै त्यहीँ भयो। अब हिजो हामीले क्षेत्रीय योजनाको कुरा गऱ्यौँ तर कहिले पनि बनाएनौँ। अब यो प्रदेश जसरी गठन भए पनि एक हिसाबले त्यो जुन क्षेत्रीय योजनाको हाम्रो जुन परिकल्पना थियो, अब यो प्रादेशिक योजनाले त्यो पुरा गर्न सक्छ होइन। त्यो एउटा भूमिका चाहिँ यसले महत्त्वपूर्ण भूमिका पाएको छ। र यिनीहरूले अब चाहिँ प्रदेशहरूले के गर्नुपर्ने हुन्छ भन्दाखेरि प्रादेशिक योजनाको आफ्नो विकासको ढाँचा के हो, आफ्नो खाका के हो, त्यो खाका तय गर्नुपर्ने हुन्छ। र आफ्नो साधन स्रोतहरू के हुन्, सङ्घ सरकारबाट वित्तीय हस्तान्तरण मार्फत प्राप्त हुने साधन स्रोत कति हो, आफूले उठाउन सक्ने साधन स्रोत कति हो, र त्यो मध्येबाट त्यो अनुसूची 6 मा परेका विषयहरू र अनुसूची 7 मा परेका विषयहरूलाई कसरी कार्यान्वयन गर्ने हो होइन। त्यसका चाहिँ भनौँ न विभिन्न क्षेत्रगत हाम्रा प्राथमिकताहरू के हुन् र त्यसको योजना के हो, हाम्रो लक्ष्य के हो, हामी 5 वर्षमा कति गर्छौँ, 1 वर्षमा कति गर्छौँ, त्यो एउटा खाकासहित प्रदेशगत हिसाबले त्यो खाका बनाउनु पर्ने हुन्छ। तर मलाई अलिकति अप्ठ्यारो के लागिरहेको छ भन्दाखेरि यो चुनावमा हेर्दाखेरि त्यो प्रदेशगत घोषणापत्र चाहिँ कम देखियो हो।
कम छ,
किन मैले त्यति पढ्ने मौका पाइनँ, मैले खोजेँ, धेरै धेरै खोजेँ कि राष्ट्रिय घोषणापत्र देखियो, सायद त्यो प्रतिनिधि सभाको संसदको चुनाव र यो प्रदेश सभाको संसदको चुनाव एकैचोटि भए हुनाले पनि त्यो मिसम्याच भए हुनसक्छ।
सँगै भएर पनि त्यसो हुनसक्छ।
तर प्रादेशिक घोषणापत्र हुनुपर्थ्यो, उहाँहरूको प्रादेशिक भिजन के हो।
स्थानीय तहको देखियो, सङ्घीयको देखियो, प्रदेशको देखिएन।
हो, स्थानीय तहको देखियो, सङ्घको देखियो, प्रदेशमा अलिकति कता कता चाहिँ अब कतै कतै बन्यो कि मलाई थाहा नभए हुनसक्छ होइन। त्यसैले उहाँहरूले चाहिँ एउटा भनौँ न त्यो योजना बनाउने एउटा संरचना चाहिँ सायद केही बनाउनुहुन्छ होला, केही विज्ञहरूको टिम बनाउनुहुन्छ होला, र त्यसको आधारमा चाहिँ प्रादेशिक योजना बन्छन्। त्यही अनुसार वार्षिक बजेटहरू बनाउँदै त्यो कार्यान्वयनतिर लाग्नुहुन्छ। र त्यो विनियोजन ऐन चाहिँ तपाईँको प्रदेश सभाबाट पास गरेर मात्रै कार्यान्वयन हुन्छ। त्यसले गर्दाखेरि अब यो हिजोको हाम्रो क्षेत्रीय योजनाको परिकल्पना चाहिँ प्रादेशिक योजनाले पुरा हुन्छ होला, म चाहिँ त्यसले चाहिँ मलाई चाहिँ एकदमै उत्साहित बनाउँछ।
भनेको यो सङ्घीय सरकारमा मातहतमा रहेका सातवटा जो हाम्रो प्रदेश सरकार भन्छ, उनीहरू आन्तरिक त स्पर्धा गर्छन्, अब विकास समृद्धिका कुरा समाजवादसम्मको बाटो भनेका छन्, तर कमजोर अलि आत्मनिर्भर बन्न नसकेका प्रदेशहरूलाई चाहिँ अरू प्रदेशले सहयोग गर्ने वातावरण चाहिँ कस्तो हुन्छ?
हजुर हजुर
त्यसका लागि सङ्घले नै हस्तक्षेप गरेर यसो गर भन्नुपर्छ या आन्तरिक समन्वयमा नि यो काम हुनसक्छ? के छ हामीका कानुनी प्रावधान?
हो, वास्तवमा यो प्रदेशहरू अथवा चाहिँ स्थानीयहरू सङ्घको अधीनस्थ चाहिँ होइन। यिनलाई के भनेको छ भने तिनवटा तहको बिचको सम्बन्धलाई चाहिँ सहकार्य, सहअस्तित्व र समन्वयको आधारमा यो तिनवटा सिद्धान्तको आधारमा परिभाषित गर्नुपर्छ भनेको छ, संविधानले नै भनेको छ यो है।
छ
त्यसैले यो सहकारितामा आधारित हाम्रो सङ्घीयता हो होइन, यो अधीनस्थ ऊ चाहिँ होइन यो होइन। अब जहाँसम्म यहाँले उठाउनु भएको कुरा छ, प्रदेशको क्षमता त तलमाथि छ नि त होइन, स्थानीय तहमा पनि त्यही समस्या छ होइन।
छ छ,
सबैको एउटै राजस्व उठाउने क्षमता पनि छैन, सबैको एउटै भनौँ न विकासलाई अगाडि बढाउने क्षमता पनि छैन। भने पछाडि यो तलमाथि भएको कुरालाई कसरी मिलान गरिन्छ, उनीहरू आफै बसेर छलफल गरेर मिलाउँछन् वा सङ्घले त्यसमा सहयोग गर्छ भन्ने यो ज्यादै महत्त्वपूर्ण प्रश्न छ। उनीहरूले चाहिँ भनौँ न एक प्रदेशले अर्को प्रदेशको बाध्यतालाई बुझ्ने र कतिपय नीतिगत सामञ्जस्यता ल्याउने हिसाबले उनीहरूले आफ्नो बिचमा पनि समन्वय गर्न सक्छन् होइन, स्वतन्त्र छन् तिनीहरू।
त्यसका लागि स्वतन्त्र छन्।
तर त्यो कुरा हुन्छ भनेर हामीले अहिले परिकल्पना गर्न चाहिँ गाह्रो छ। त्यसले गर्दाखेरि सङ्घले त्यसमा चाहिँ सहयोग गर्छ। सङ्घले सहयोग कसरी गर्छ भन्दाखेरि राजस्वको धेरै स्रोतहरू चाहिँ अहिले सङ्घ सरकारले उठाउने व्यवस्था छ होइन। करिब करिब 90% राजस्व चाहिँ अहिलेको हाम्रो उठ्तीमा हेर्दाखेरि राजस्वका शीर्षकहरू हेर्नुभयो भने सङ्घमा उठ्छ र त्यो राजस्व उसले बाँडफाँड गर्नुपर्ने हुन्छ, उसले चाहिँ वित्तीय हस्तान्तरण गर्नुपर्ने हुन्छ। अन्तर सरकार वित्तीय हस्तान्तरण मार्फत त्यो उठेको पैसालाई चाहिँ उसले प्रदेश र स्थानीय तहमा पठाउनु पर्ने हुन्छ। र त्यो प्रदेशमा पठाउँदै गर्दाखेरि उसले के पनि हेर्नुपर्ने हुन्छ भन्दाखेरि त्यो प्रदेशको खर्चको आवश्यकता के छ, त्यहाँ विकासको आवश्यकता के छ, गरिबीको अवस्था के छ, शिक्षाको विकासको के छ, स्वास्थ्यको के छ, पूर्वाधारहरूको के छ, भौतिक पूर्वाधारको के छ, सामाजिक पूर्वाधारको के छ, यी यावत कुराहरू उसले हेर्छ होइन। सङ्घमा चाहिँ राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग छ, त्यसले अध्ययन गरेर यो विषयहरू चाहिँ हेर्छ र त्यो आधारमा चाहिँ उसको खर्चको आवश्यकता र राजस्व उठाउने क्षमता राजस्व उठाउने क्षमता एकदम कम छ, खर्चको आवश्यकता बढी छ भने त त्यसलाई त्यो पैसा कहाँबाट दिने भन्दा हो वित्तीय हस्तान्तरण।
केन्द्रीय सरकारले त्यसमा कहिलेकाहीँ पूर्वाग्रह राखेर आवश्यक भएको प्रदेशमा नपठाई अन्त पठाउन नि त सक्छ।
हजुर,
हामी एकदम समय कम अन्त्यमा छौँ।
त्यो छुट सङ्घ सरकारलाई किन हुँदैन भने निश्चित आधार र मापदण्डको आधारमा राष्ट्रिय प्राकृतिक स्रोत र वित्त आयोगको सिफारिसमा मात्रै उसले गर्न सक्छ। त्यसैले यस्तो हुँदैन भनेर हामी अनुमान गर्यौँ।
सुरक्षाको अलिकता कुरा गरिहालौँ हामी सकाउने बेलामा चाहिँ सुरक्षा कस्तो रहन्छ, जस्तो यहाँले चाहिँ आफ्नो कार्यपत्रमा पनि भन्नुभएको छ प्रहरीको फोर्स, रिजर्भ फोर्स होइन, जस्तो अब प्रहरी कस्तो रहन्छ, सङ्घीय सेना कस्तो रहन्छ, अलिकता बुझ्ने भाषामा।
हजुर हजुर। अब सेना त तपाईँको सङ्घकोले परिचालन गर्छ होइन, सङ्घको अधीनमा हुन्छ। शान्ति सुरक्षा चाहिँ प्रदेशको जिम्मामा छ र त्यो प्रदेशको शान्ति सुरक्षा सम्बन्धी बन्दोबस्तलाई चाहिँ सङ्घ सरकारले चाहिँ सपोर्ट गर्ने र कहीँ ब्याकअप गर्नु पर्यो भनेदेखि सङ्घले ब्याकअप गर्ने हिसाबले शान्ति सुरक्षाको जिम्मा चाहिँ प्रदेश सरकार मार्फत चाहिँ यी कुराहरू हुन्छन् र सहयोगी भूमिका हुन्छ नीतिगत हिसाबले होइन।
सङ्घीय सरकार चाहिँ अब निरङ्कुश हुन सक्दैन, त्यो सबै प्रतिवेदनहरूका आधारमा, आवश्यकताका आधारमा उसले बाध्य भएर सबै प्रदेशलाई बाँडफाँडमा समन्वय गर्नै पर्छ।
हो, सङ्घले गर्नै पर्छ। यो वास्तवमा यो संविधानले दिएको म्यान्डेट त्यही नै हो।
समय दिनुभयो, यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
कार्यक्रम सन्दर्भमा हामीले बालानन्द पौडेलसँग कुराकानी गऱ्यौँ। उहाँ तत्कालीन स्थानीय तह पुनर्संरचना आयोगको अध्यक्ष हुनुहुन्छ। स्थानीय तह कस्तो बन्छ, प्रदेश सरकारहरूको अधिकार के हो र सङ्घको भूमिका के हो, हामी सुरुवाती चरणमा भएकोले यही विषयमा आज हामीले कुराकानी गऱ्यौँ। कार्यक्रम सन्दर्भको निर्धारित समय सकिएको छ। आजको कार्यक्रम कस्तो लाग्यो? तपाईँ मलाई ट्विटरमा एलन नेपाली मेन्सन गरेर प्रतिक्रिया दिन सक्नुहुनेछ। जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।